हामी ब्याटिङमा जाँदाखेरि अब फर्स्ट दुई तिन ओभर देख्दाखेरि अब गाउसले पनि अनि मैले पनि राम्रै गरिरहेको थियो। I think with power play सकिँदाखेरि 50 रन जति पुगेको थियो हाम्रो। अब त्यही एक्सपेक्टेसनले हामी अब पार चाहिँ 170 जति खोजिरहेको थियो। अब मिडल ओभर चाहिँ खासै चलेन आज, and I think that was the result of our. Yes, definitely. I think अब हाम्रो केटाहरूले धेरै नै राम्रो गरेको थियो। After last win we had lot of confidence going in. I think अब अन our day हामी राम्रो क्रिकेट खेल्यो भने we are almost as good as any other team in this league. I think we just need to keep focusing on the small things we need to change and be better for next game.
Pitch र
अब 2 वर्ष अगाडि खेल्न आउँदा पनि एक गेम मात्रै खेलेर गएको थिएँ। अब I think pitch भन्दा पनि I think the crowd, specially in the past 2 years, अब नेपाल क्रिकेटको फ्यान फलोइङ चाहिँ अति नै बढेको छ। I think around the world सबै देख्नु भएको छ।
तपाईँलाई
त्यो कुरा चाहिँ भएको थिएन। अब एउटा मेरो उता एभाइलेबिलिटी पनि लास्टै गाह्रो थियो उताको सिजनले गर्दाखेरि। अब पछि दाईहरूले 2 वर्ष अगाडि चिनेको जुन म यता खेल्न आएको थिएँ, उता दाईहरूले रिक्वेस्ट गरेर नाम हाल भाइ अक्सनमा भनेर त्यही अनुसारले गएको। म जन्मेको चाहिँ नेपालमा हो, गुल्मी। म 2 वर्षको हुँदाखेरि म न्युजिल्यान्ड गएको थिएँ मम्मी ड्याडी र भाइसँग, अनि उतै नै हुर्केको। तर अब 2 वर्ष अगाडि फर्स्ट टाइम नेपाल क्रिकेट खेल्न आएको। म डोमेस्टिक, अब हाम्रो ओकल्यान्ड ए भन्छ उता, हाम्रो डोमेस्टिक क्रिकेट नै भयो उता, अनि फर्स्ट ग्रेड प्रिमियर क्रिकेट पनि खेल्छु म उता। हजुर, अब उता चाहिँ अब हाम्रो विकेटहरू लास्टै फ्ल्याट नै हुन्छ, बाउन्स पनि धेरै हुन्छ। अब अस्ति जिमी निसमको बल पनि पहिला नै उता खेलेको भएर यी बानी पनि परेको छ त्यस्तो पेस बलिङहरू खेल्नलाई। अब यता चाहिँ अब अलिक बढी टर्न हुने, लो बस्ने, अब एडजस्ट गर्न अलिक टाइम चाहिँ लाग्छ। I think पहिलो गेममा चाहिँ अब विकेट एउटै ओभरमा तिन विकेट गएपछि अब लास्टै गाह्रो हुन्छ त्यहाँबाट कमब्याक गर्न। अब टाइम चाहिँ लिनुपर्छ। I think एक त पिचको अनि कन्डिसनको बुझाइ पनि अलिक टाइम लाग्यो मेरो फर्स्ट टु गेम्समा। अब त्यसपछि अब कोचसँग कुरा गर्दै फेयरनेस चाहिँ भएर खेल्ने भन्ने कुरा भएको थियो अब। हजुर, अब त्यो फ्युचरको कुरा गर्दाखेरि अब if I get chance, अब आफ्नै देशलाई रिप्रेजेन्ट गर्दाखेरि म चाहिँ कहिले नै भन्नु, I think this is also my country. I believe नेपालै 2-3 दिन अगाडि मोन्टी सरसँग भेटेको थिएँ होटलमै। अब कुरा चाहिँ भयो। अब त्यो plans in progress, let's say. अब not sure, but let's see. I think कम भन्दा पनि अब लेफ्टी ब्याट्सम्यान कम भए पनि the ones we have, कुशल अनि कुशल दाई भाइहरू चाहिँ they are last talented नि त। So I don't think it's even our domestic left handed batsmen are not that far behind के। There is a lot of left handed talent in country. धेरै डिफरेन्स चाहिँ छैन। I think अब हाम्रो ओभरसिज प्लेयर्सहरू जुन अस्ट्रेलियाबाट बाहिरबाट आउनुभएको छ, we can C उनीहरूले चाहिँ सेम स्किल सेट हो। उनीहरूले चाहिँ they just do it more often because I think उनीहरूको त्यो ट्रेनिङ पनि भएको छ त्यही लेभलमा। I think that's the only difference, but our domestic players and international players are not far behind. We have very good reputation. I think धेरै चाहिँ we won't change much. I think अब हाम्रो फर्मुला चाहिँ राइट भएको छ। जस्ट सानो सानो कुराहरू if we can improve and do 10% more, I think चाँडै नै जित निश्चित हुन्छ। राम्रो हुन्छ, दाइले राम्रै गर्नुभएको छ। अब there are many things a captain can't control in a cricket game, and I think as a captain, as a leader, I think especially our juniors is someone who we look up.